धेरैलाई चासो थियो, ल आज मैले रिभिल हानिदिन्छु। बाबुको नाम चाहिँ गाजल साजल लाएर किन त कसलाई लगाइदियो?
मैले
Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हामीहरूको चाहिँ 25,000 सब्सक्राइबर कम्प्लिट भइसकेको छ है। 25,000 सब्सक्राइबर यति चाँडो पुग्छ भन्ने मैले आशा पनि राखेको थिएन, त्यसैले सबैलाई thank you so much. अनि आज चाहिँ बाबुको हामीहरूले नेम रिभिल गर्नेछौँ है त। बाहुन बाजेले राखेको नेम त रिभिल गर्न मिल्दैन होइन, त्यही भएर हामीहरूले के राखेको छौँ त त्यो पनि रिभिल गर्नेछौँ। आज चाहिँ मामु स्कुल गइसिन्न, किन गइसिन्न भने दादाको आज स्कुलको सरको बिदाई कार्यक्रम छ, त्यही भएर दादा जानुपर्ने हुन्छ स्कुल। घरमा चाहिँ कोही पनि हुन्न, भाउजूको मम्मी दिजु आज गाउँ गइसिन्छ होला, त्यही भएर भाउजूलाई हेर्नको लागि मामुले आज बिदा लग्ने भनिसकेको छ। बाबुको रिभिल गर्नेछौँ हामीहरूले नेम होइन। अगाडिको अक्षर अहिले भनिदिन्छु मैले, अगाडिको अक्षर आउँछ मेरो नामबाट सुबाट आउँछ है त। हिजो बाहुन बाजेले राखिदिइसक्नु भएको छ, मकर राशि रहेछ बाबुको है। अनि त्यही हो गाइज, अब हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, अनि आफ्नो साथीभाइमा सेयर गर्न पनि नबिर्सिनु होला। बाहिर चाहिँ मामुले जहिलेको काम गर्न लाग्छ के काम हो भनेपछि कपडा धुने काम, बाबुको कपडा, भाउजूको कपडा यताउता धुने काम।
दिदीको कपडा, बाबाको कपडा
अनि धेरैले भन्नुभएको थियो गाइज हिजोको भिडियोमा भाउजू त कहिल्यै हाँसेको देख्दैन, टिकटकमा देखाउने एउटा दुःख दिने एउटा भनेर। साँच्चै हो त यो मामु? हामीहरूले दुःख दिन्छौँ अरे, टिकटकमा मात्र हाँसेको, टिकटकमा राम्रो गर्छौँ अरे, टिकटक पछि नराम्रो गर्छौँ अरे, होला त?
ला
त्यही भन्नुभएको छ धेरैले कमेन्ट।
गर्दैनौँ, किन गर्ने
त्यस्तो होइन, भाउजूको बानी नै त्यस्तो छ होइन, धेरै हाँसिन्न है।
कसैको बानी न धेरै नबोल्ने, धेरै नहाँस्ने हुन्छ।
अब हाँसे पनि हाम्रो अगाडि हाँसिन्छ, त्यस्तो त्यो हाँसिराख्ने यताउता गर्छिन्न भनौँ,
हामीहरू बानी परिहाल्यौँ हाँस्ने, यताउता हाँस्छन्, कम कम हाँस्छन्।
धेरै त्यस्तो एक्सप्रेसन दिसिन्न, त्यही हो गाइज होइन भाउजूले।
त्यही हो, हजुरहरूले नबुझेर हो, नत्र बानी यताउता सब राम्रो छ। त्यही हल्का अलिकति त्यो अब अलिक केटाकेटीहरू भयो धेरै।
हिजो टिकटकमा बाबै एउटाले त्यही कमेन्ट गर्नुभएको, कहिल्यै हाँसेको देख्दैन भनेर 60 जनाले त्यो कमेन्ट लाइक, 25-30 वटा रिप्लाई त्यहाँ चलिरहेको फेरि।
त्यो केटाकेटी पनि बानी छ, अब थाहा पनि हुन्न त केटाकेटीलाई कुन बेला हाँस्ने के गर्ने भन्ने। अब आफै बिरामी पनि छिन्, अनि अब त्यो सुत्केरी पनि, अनि त्यही भएर बिरामी भन्नाले बिरामी नै सुत्केरी के सुत्केरी छिन्, त्यही भएर अब हाँस्न पनि अब सक्दिनँ धेरै।
त्यही त, जबरजस्तीको हाँसो देखाउनु पनि भएन होइन।
अनि
त्यही हो गाइज है, धेरैले कमेन्ट गर्नुभएको रहेछ त्यहाँ, मैले आज कमेन्ट हेरेको थिएँ। त्यो बानी चाहिँ छैन भाउजूको पहिल्यैबाट होइन, यहाँ मात्र होइन उता
पहिला त बोल्थिनँ, आजभोलि त झन् धेरै बोलिसकिन् हाँस्ने।
पहिला त झन् बोल्दै बोल्छिन्थेन हामीसँग, आजकल त बोल्ने घुलमिल हुने अनि हामी हाम्रो अगाडि हाँसेर बोल्ने गर्छिन्छ होइन।
त्यस्तै
त्यही हो, हिजोको 15 सेकेन्डको भिडियोमा मैले त्यो गीतमा हालिदिएको थिएँ, जहिले ठुसेको देख्छु त्यो गरेकै देख्दैन भन्नुभएको थियो, त्यस्तो होइन, त्यो लाज मान्छे है भाउजूले, कसैको बानी त्यस्तै हुन्छ है।
लाज मान्छे अलिक बढी त्यो ठुसेको होइन, त्यो लाज मानेको हुने।
भित्र छ है भाउजूको लागि यहाँ खाना पाक्दैछ, हाम्रो लागि खाना पाक्दैछ। अनि गाइज यो साग कसलाई मनपर्छ? यो त मेरो फेभरेट साग हो होइन। मलाई पहिला सानोमा साग मन पर्थेन, तर आजभोलि लास्टै दामी लाग्छ मलाई साग, दाल तरकारी भएपछि आनन्द, त्यसपछि एउटा अन्डा भएपछि खाना भइहाल्छ। यो कसको लागि हो यो मासु?
हाम्रो लागि
अनि भाउजूको लागि बनाइकिस् झोल? यो भाउजूको लागि बनाएर हिँड्छु, यो चाहिँ हाम्रो लागि। अहिले एकछिनमा भाउजूको लागि पनि बन्छ है। त पनि आज स्कुल जाने छ नि?
जान्छु आज त।
आज जान्छ अरे। कमेन्टमा धेरैले यसलाई पनि स्कुल किन पठाउनुहुन्न, स्कुल पठाउनुहोस् भन्नुभएको थियो। आज चाहिँ यो पनि स्कुल जान्छ होली, मामा मात्र घर बसिन्छ। गाइज हेर्नुहोस् त भाउजूले के देखाउनु लाग्छ छ, गाजल साजल लाएर किन त कसलाई लगाइदियो?
मैले
बाबै हेर्नुहोस् है, बाबै बाबै, खै आँखा हेला त पुन्ते, हेर्नुहोस् त बाबै के गराइदिएछ गाजल साजल लाएर बाबै हेरेको अझ।
हेर त, आँखा हेर त एकछिन। कुन्डो आँखा हेर त।
अब चाहिँ दिजु र मम्मी जान लाग्छको छ है गाउँघर, सुतिरहेछिन्।
अब जानु लाग्छ बाबु म।
बेनिसा सुतिरहेछिन् बेनिसा।
गिनिसाएर त सुतेकिन् बाबा, आनन्दले सुतेको छिन् जाने बेला।
जाने बेला अब।
आज चाहिँ मामु स्कुल गइसकेको छैन, बाबा चाहिँ स्कुल गइसकेको छ है। के हो यो?
किन
के हो पिना भने?
तोरीको
तोरीको पिना हालिदिएको छ। अनि दिजुलाई बाबुको नाम थाहा छ कि नै अरे?
किन
आज रिभिल गरिदिने हो कि युट्युबमा, थाहा छ है?
थाहा छ, थाहा छ।
सुनाएन।
सुनाइन।
ल गाइज भनिदिइसक्यौँ हामीले, सुनाएन। अहिले एकछिनमा पनि सुनाएन ओली है, मैले बहादुर ओली भन्ने भनेको मामुले चाहिँ के अरे सुनाएन ओली है बाबुको नाम चाहिँ।
नयाँ नोली।
अब चाहिँ जानु लाग्सेको छ। भाउजू रुन लाग्छ, किन रुन लाग्छ त? अनि रुन लाग्छ भाउजू चाहिँ हेर्नुहोस्।
नरौ नरौ।
अब मङ्सिरमा हामी अरू आउँछौँ होला उता चेपाङ चाहिँ, यता दादाको बिहा छ होइन, मङ्सिरमा म पनि जान्छु, माम पनि गइसिन्यो।
म स्कुल बिदा हुन्न, तिम्रो जाउँला।
हजुर र म जाम्ला भने हो त, मैले त खास आज गएर भोलि फर्किने हेरेर।
ल ल
अनि दा र भाउजू गइसिन्छ होला। ल नरोइस है नरोइस। ल मामुले चाहिँ पुऱ्याउन जान लाग्सेको छ मम्मी र दिजूलाई है, म पनि जान्छु होला पछि पछि। अनि मम्मीले चाहिँ आफ्नो सल ठ्याक्क छोड्सेको रहेछ, त्यही भएर भाउजूले ठ्याक्क कल गरेर किन हिजो छोडेको जस्तो लाग्छ होइन ती छ। हामी चाहिँ अटो कुरिरहेछौँ है, कुरेको 20-30 मिनट भइसक्यो, अहिलेसम्म अटो भेटेको छैन। अब चाहिँ जान लागिसकेको छ। अनि हामीले बाबुको नाम पनि रिभिल गरिदिइसकेको छौँ है। ल हेर्नुहोस् त है,
खै भाउजू त
सुतेछन् कि
सुत्न दिन्छु हेर्नु। अटो नआएको भाइ।
जे भए पनि सुनायनको दिदी हो त, अनि दिउँसो सुत्ने सेम सेम रहेछ क्या बानी। यति धेरै भइसक्यो टाइम, त्यही पनि अहिलेसम्म अटो आएको छैन। आज चाहिँ गर्मी पनि छ है मौसम, हिजो अस्ति हल्का जाडो थियो, आज गर्मी पनि छ, अटो पनि पाइएको छैन, रोडमै उभिरहेको छ। उयो खाली अटो त आएको छ, तर यो अटोले लगिदिन्छ कि नै है त। ए लग्दै लग्दै बल्ल पाइएको छ गाइस है अटो। अब चाहिँ जान लाग्सेको छ मम्मीहरू। ए सल हजुरले मोबाइल कहाँ राख्छ अरे? ए त्यही कल किन उठाइसकेन भन्दै हुन्थ्यो क्या। ल अटो पनि फाइनली आइसकेको छ है, सल पनि ठ्याक्क हुने बेला अटो आएको छ। ल खै मम्मी ढोक गरौँ पैसालाई त राम्रोसँग खै
ल जानु
ल अब गइसक्छ है त। भाउजूले सायद ऊ त्यहाँ घरको झ्यालबाट हेर्दै गइसिन्छ जस्तो मानिरहेको छु मैले, तर ल ठिकै छ। अब हामी आउँछौँ होइन उता गाउँ। ल गाइस फाइनल्ली गइसक्नु भएको छ है दिजु र मम्मी चाहिँ। मामु र म घर फर्किन लागेको छौँ। आज मामु केही उछार पाइसकेन क्या, केही पाइसकेको छैन, आज स्कुल गइसकेको छैन मामु चाहिँ। अब त्यही हो, अब हामीहरू चाहिँ मङ्सिरमा जान्छौँ होला, किनभने अब भाउजूको दाईको त्यति बेला बिहे छ है, बिहेमा जानुपर्ने हुन्छ।
ऊ त्यहाँ जनक होटलमा गएर
त्यहाँ होटलमा गएर एउटा चौधरी हुनुहुन्छ अरे, त्यहाँ गएर भाउजूलाई मालिस गरिदिनुको लागि। मामु यहाँ भ्याइसिन्न, त्यति फुर्सद भइसिन्न।
म भ्याएन आज झन् स्कुलै जान पनि भ्याएन।
अनि हामीहरूले गरिदिने मालिस र उता गरिदिने मालिस छुट्टै हुन्छ भन्दै हुनुहुन्थ्यो होइन कमेन्टमा पनि। त्यही भएर अब एकछिन त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ कोही छन् कि होइन।
कोही हुनुहुन्छ कि खोज्छु, तलबाट गाउँबाट फोन त गर्नुभएको थियो, तलबाट आउन टाढा हुन्छ, यहाँ नजिकै पाइएपछि।
कस्तो मजाको घाम लागेको छ है आज त, त्यो क्या सुन्तला ल्याउँदै मस्त खाँदै बस्न पो मजा आउँथ्यो होला है। ल
आहा, अब जाम गयौँ है सानारमा।
यता भित्र चाहिँ भाउजू रुन लाग्सेको छ, यहाँबाट झ्यालबाट हेर्सेको रहेछ, त्यही भएर त्यो पर्दा खुल्ला छ, मैले बुझिसकेँ। भुन्टे त आँखा हेरिरह त आज गाजल लगाइदिएर हेर्नुहोस् त साथीहरू, पुरै गाजल लागेको भुन्टे। अहिले हामीहरू चाहिँ घर आइसकेका छौँ। हामीहरूले त्यहाँ मालिस गर्ने त अहिले घर त देख्यौँ, तर अहिले घरमा कोही हुनुहुँदो रहेछ, त्यही भएर अहिले चिनेको मान्छेले चाहिँ आएपछि हाम्रो घर पठाइदिन्छु भन्नुभएको छ। हेरौँ है त पछि अब के हुन्छ भनेर। फाइनली घर चाहिँ आइसकेका छौँ हामी। धेरैलाई चासो थियो, ल आज मैले रिभिल हानिदिन्छु। बाबुको नाम चाहिँ के हो भनेपछि सुनयन। ए हामीले राखिदिएको नाम सुनयन हो है।
सुने
गाजल साजल लाएर हेर्नुहोस् त बाबुलाई, बाबै
बाहुन बाजेले राख्देऊ नाम त भन्दैनन् फेरि।
बाहुन बाजेले राखिदिएको नाम भन्दैनौँ हामीले, तर हामीले राखिदिएको नाम चाहिँ सुनयन हो है। यहीमा रिभिल गरिदिइसकेका छ।
सुनैन सुनैन ल
ल सुनयन, ल नाम कस्तो छ ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
सुनैन हो है, सुनैन।
सुनयन अब केटी भएपछि चाहिँ सुनयन आऊ न, अब नातिनी भएपछि बिचो ल त्यो कोहीले नराख्नु होला है।
त्यो नाम कहिले पनि नराखिदिनु होला है। है सुनैन हो नि छुनैन।
ल कस्तो छ नाम ल भन्नुहोस् गाइज। सुनयन,
अब छुनैनलाई मैले कतरी छमाती लन्छु आज।
ओहो सुनयन हो है, सुनयन।
तपाईँ सुनवाकाममा
ल अब चाहिँ हामीहरूको नास्ता खाने बेला भइसकेको छ। यता चाहिँ खाना बनाउनु लाग्सेको छ। आज मामुले कुखुरा काट्सिन्छ हो न, कोही छैन होइन, मैले चाहिँ अहिलेसम्म कुखुरा छिन्टाएको छैन, त्यही भएर अब मैले त खाने काम मात्र हो, मामुले यताउता बनाइसिन्छ भुत लगाएर। अनि हेर्नुहोस् यो अहिलेको नास्ता हाम्रो बनेको के हो भन्दैछु त मामु,
मेवा साधु खाना
काँचो मेवामा यो टिमुरको, यो टिमुरको चोप प्लस यो यस्तो मिठो हुन्छ है, कसलाई मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। ल अब यही हो नास्ता एउटा चाहिँ अहिले मामुले कुखुरा त्यो गरिदिन्छ, त्यसपछि भात र मासु खानुपर्छ, एकदमै टेस्टी।
भाउजूले मासुहरू
खै ए यसमा मासु पसाल्दै होइसिन्छ भाउजूकोलाई।
दिन्छु खाना, कुखुरा काटिदिन्छु एउटा, अनि फेरि पकाएर दिन्छु।
ल अब चाहिँ मैले यो खान्छु होइन, कस्तो हुँदो रहेछ खै एकछिन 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 हेरौँ है त।
नर ल्याप परेको छ यस्तो
धेरै दिनपछि खाएको छु है मैले, लगभग वर्षौँ भएको थियो होला मैले यो नखाएको त। मामाले पुरै पोक्सेछ।
ल खा,
दामी भए दामी भए। अब यो खानुपर्ने हुन्छ।
म नि खान्छु। पछि यस्तो गर्थ्यौँ हामी त पहिला सिन्काले, अहिले त यो सिन्का नगरेर काँटाले।
दामी भए,
हजुरहरू पनि यस्तै गरेर खानु होला, बहुत मिठो हुन्छ।
मिठो भएको छ है, मिठो। भाउजूलाई खुवाउन मिल्दैन होइन, अब भाउजूको लागि त नास्ता पाक्दैछ, अब हामीहरूले खान्छौँ होला। हामीले मेवा खाइसक्यौँ होइन, मेवा खाइसकेपछि अब चाहिँ दुध चिया खान मन लागेको थियो हामीलाई, त्यही भएर दुध चियाको लागि दुध हालिसकेको छ। यो पुरै जमेको रहेछ हेर्नुहोस् त, यो दुध फ्रिजमा राखेको धेरै भएको थियो। अनि यो चाहिँ पानी तताउन लाग्छौँ किनकि बाहिर चाहिँ मामुले के गर्दै होइसिन्छ, ए बाहिर चाहिँ मामुले अहिले कपडा धुँदै होइसिन्छ। अहिले एउटा भाले काट्ने भन्छ त्यही भएर भित्र पानी तातिँदैछ होइन। हजुरको त कपडा धुने मात्रै काम छ क्या हो, जहिले कपडा धोएको भिडियो बनिरहेको छ। कतिको मान्नुभयो।
बाबा धेरै
ल नातिको नाम के अरे?
सुनाइन
सुनयन। मलाई त बेला बेला बिर्सिन्छु कि, अझ भर्खर भर्खर नाम भएर होला। बाबुको नाम चाहिँ सुनयन हो है।
सुनाइन सुनाइन
यसको कसलाई राम्रो लागेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
सुनाइन हो त,
सुनयन आँखा एकदमै राम्रो छ, नयन पनि भएको, त्यसको मतलब के हो? सुन्दर नयन भएको।
सुन्दर नयन।
यो चाहिँ काँचो बदम हो होइन, काँचो बदम हो यो। मम्मीले ल्याइदिइसकेको है, अस्ति चेपाङमा बदम पाउँछ क्या, त्यही भएर यो बदम चाहिँ मम्मी र दिजूले लिएर आइदिइसकेको। कसलाई के भन्छ क्या, कसलाई हिरो भनिरहेको छ।
ओ हिरो यता हेर त खै के को टिका लगायो बिदाई कार्यक्रम जस्तो।
हेर्नुहोस् त, टिका लगाएर आइसकेको छ त।
बाबु बनेको उपलक्ष्यमा खै
मेरो नयाँ ज्याकेटभरि रातो गराइसकेछ क्या।
यता हेर्नुहोस् ठुल्छोरा, बाबा बनेको उपलक्ष्यमा मेरोमा लगाइदिनु भयो। ए हामी त लगाइदिएनौँ, कस्तो रिस हामीलाई।
बा बनेको उपलक्ष्यमा टिका।
यता हेर न, अर के ल्यायो त्यो खानेकुरा? ए हो त्यो,
झोला अरे, झोलाभित्र के हो त्यो? औषधि अरे क्या।
ए ल ल।
मामुले चाहिँ कुखुराहरू काटेर ट्याक्क रेडी बनाइसकेको छ। यसमा चाहिँ झोल बनाइसिन्छ होला, एउटामा चाहिँ फ्राई होइन, भुटुवा टाइपको। अनि गाइस त्यही हो, अब बनाउनु लाग्सेको छ मामुले। ल खै अघि भाउजूलाई नास्ता लगेर गइसकेको छ। अब के के हाल्नु लाग्छ भन्दैछ त भाउजूकोमा, के के हाल्नुपर्छ?
ज्वानो मेथी मसला
ज्वानो मेथी सेती हालेर भाउजूलाई बनाउनु लाग्सेको छ। यो चाहिँ हामीलाई ठ्याक्क अहिले फ्राई गरेर खानको लागि मात्र है, कलेजो सलेजो नरम मासु हुन्छ नि हो त्यो मात्र। यो भाउजूलाई किन नलगिदिएको त्यो दुध?
ए
अहिले लगिदिने हो। भाउजूको लागि चाहिँ अब मासु पाक्न लागिसकेको छ। अब यो हाम्रो भुटुवा यसमा हाल्नुपर्ने हुन्छ होइन। ट्याक्क लसुन ससुन खोल्साएर हालिसकेको छ यसमा। यस्तो मिठो हुन्छ नि यो, फेरि मेरो फेभरेट हो क्या। मलाई मासु मिठो लाग्दैन, यो भुटुवा जस्तो लाग्छ क्या। एउटा मलाई खसीको भुटुवा मिठो लाग्छ, फेरि एउटा यसको। हजुरलाई के लाग्छ, भुटुवा मिठो लाग्छ कि मासु?
माछा
हेर्नुहोस् मैले चाहिँ आफूलाई खाना हालिसकेको छु है, मामुले पनि आफूलाई हालिसकेको रहेछ। मैले चाहिँ अहिले खाइहाल्छु रातिको खाना। मामुले राति खाइसिन्छ कि नै त? म चाहिँ खान्न होला ट्याक्क फेभरेट।
बाबु त हातमा पकाएर खाने हुन्छ।
ल साथीहरू, म चाहिँ खानासाना खाएर रुममा आइसकेको छु। आज हामीले चाहिँ ठ्याक्क बाबुको नेम पनि रिभिल गरिदिइसकेको छौँ है। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अबको टार्गेट भनेको 30,000 हो, त्यही भएर भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.